बर्दिया राष्ट्रिय निकुञ्जमा पाठे बाघको संख्या पुग्यो 125। हो दर्शकवृन्द, बर्दिया राष्ट्रिय निकुञ्जमा पाठे बाघको संख्या 125 को हाराहारीमा पुगेको छ। यो निकुञ्ज पाठे बाघका लागि दोस्रो ठुलो वासस्थान पनि मानिएको छ। चितवन राष्ट्रिय निकुञ्जमा 128 पाठे बाघ रहेको बताइएको छ। जैविक विविधता संरक्षणमा समुदायसँगको सहकार्य सफलता पाएसँगै सन् 2010मा 18 पाठेघर रहेको बर्दियामा सन् 2022मा 3 गुणाले बढेको निकुञ्जका संरक्षण अधिकृत पुरुषोत्तम बाग्यले जानकारी दिएका छन्। उनका अनुसार बर्दिया राष्ट्रिय निकुञ्ज र मध्यपूर्वी क्षेत्रमा विगत 2 वर्षदेखि बाघ आक्रमण घटना भने न्यूनतम रहेको छ। अब चाहिँ बाघ संरक्षणका लागि कदम चाल्ने समय आयो भन्ने नारासहित आज बाघ दिवस विविध कार्यक्रम आयोजना गरी मनाइँदैछ। अधिकृत बाग्यले बाघ लगायत वन्यजन्तु वृद्धिसँगै यिनीहरूको वासस्थान व्यवस्थापन, समुदायमा सचेतना, मानव वस्तुबीच द्वन्द्व रोक्न विद्युतीय तारबार, कङ्क्रिट पर्खा लगायतका पूर्व निर्धारणसँगै व्यवस्थापनमा जोड दिइराखेको बताएका छन्। वनजङ्गलको संरक्षण भएपछि बर्दियामा उल्लेखनीय मात्रामा बाघको संख्या बढेसँगै खाता जैविक मार्ग एवं वन क्षेत्रमा बाघको विचरण पनि बढेको हो। त्यस्तै गरी साउन 24 गते पोखरामा भएको स्कुल बस दुर्घटना पर्दा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा एलपी देवकोटा मेमोरियल विद्यालयकी कार्यालय सहयोगी 33 वर्षीय आरती विक र उनका अन्दाजी 5 वर्षीय छोरा प्रिन्स विक रहेका हुन्। दुर्घटनामा परेर गम्भीर घाइते भएका प्रिन्सको गण्डकी मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको छ भने दुर्घटनामा परेर 28 जना भने घाइते भएका छन्। आज बिहान पोखरा 21 किस्तीमा एलपी देवकोटा मेमोरियल विद्यालयको बस विद्यार्थीसहित दुर्घटना परेको थियो। घाइते विद्यार्थीको गण्डकी मेडिकल कलेज र मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको कास्की प्रहरी प्रवक्ता बसन्त कुमार शर्माले जानकारी दिएका छन्। बसमा सवार सहयोगी एकजना महिलाको मृत्यु भएको छ र अन्य 28 जना घाइते भएका छन्। घाइते मध्ये जीएमसी अस्पतालमा 14 जना, गण्डकी अस्पतालमा 11 जना र मणिपाल शिक्षण अस्पतालमा 3 जनाको उपचार भइरहेको पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले जानकारी दिएका छन्। यो घटना पोखरा महानगरपालिका वडा नम्बर 21 मट्टीखान जाने बाटोमा ग 1 प 6219 नम्बरको स्कुल बस दुर्घटना भएको थियो। घाइते विद्यार्थीहरूको अवस्था सामान्य रहेको यति बेला हामीलाई समाचार प्राप्त भएको छ। विद्यार्थी लिएर आउँदै गरेको ग 1 क 6319 नम्बरको बस सडकबाट झन्डै 60 मिटर तल खसेको थियो, जसमा एकजनाको मृत्यु भएको थियो भने बाँकी 28 जना घाइते भएका थिए। त्यस लगत्तै सिमलताल दुर्घटनामा बेपत्ता भएको बसको खोजी गर्ने क्रममा हराएको भारतीय टोलीको चुम्बक फेला परेको छ। बस खोजी गर्ने क्रममा गत शनिबार 19 किलोको चुम्बक र लाइफ बोय ट्युब त्रिशुली नदीले बगाएर हराएको थियो। उक्त चुम्बक आज बिहान काभ्रेघाट स्थित नारायणी नदीमा फेला परेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। चुम्बकसँगै लाइफ बोय ट्युब पनि फेला परेको उनले बताएका छन्। हवस् त आजको समाचारबाट भने म बिदा हुन्छु। भोलि पनि आउने बाचा गर्दै आर्टिस्ट अनलाइन टिभी हेर्दै र सुन्दै गर्नुहोला। नमस्कार।